हेलो साथीहरू, आज क्षेत्रमितिको पिरामिडको पार्ट 6 गर्छौँ। योभन्दा पहिलाको भिडियोहरूमा पार्ट 1 2 3 4 5 सबै अपलोड भइसकेको छ हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा। आजको चाहिँ फर्स्ट क्वेसन गरौँ है। आजको फर्स्ट क्वेसनमा एउटा चाहिँ पिरामिडको चाहिँ फिगर रहेको छ यस्तो। यो चाहिँ पिरामिड चाहिँ वर्गाकार रहेको छ, यसको आधार चाहिँ ओ ए बी सी डी अनि ओबी चाहिँ रुट अन्डर 34 सेन्टिमिटर रहेको छ। यो चाहिँ आधार चाहिँ 6 सेन्टिमिटर रहेको छ। क्वेसनमा चाहिँ के दिएको छ, दिएको आधार वर्गाकार आधार रहेको छ, ठिक छ। पिरामिडको आधारको भुजाको 6 लम्बाइ 6 सेन्टिमिटर। के दिएको छ, आधारको भुजाको लम्बाइ A is equal to 6 centimeter हैन, A is equal to 6 centimeter sorry. त्यस्तै त्रिभुजकार सतहको किनाराको लम्बाइ चाहिँ OB is equal to OB भनेपछि यसलाई E पनि भन्छ हैन। E भनेको कति छ, रुट अन्डर 34 सेन्टिमिटर। त्यसपछि अनि के निकाल्नु पर्ने छ, ठाडो उचाइ। ठाडो उचाइ h is equal to what, पिरामिडको आयतन V is equal to what, यो दुईटा निकाल्नु पर्ने छ। अब हेर्नुहोस् त कसरी गर्ने। सबभन्दा पहिला के निकाल्नु पर्यो, E र ए दिएको छ भनेपछि अब एल निकाल्नु पर्यो हैन। एल निकाल्नु पर्यो। एल चाहिँ कसरी निकाल्ने, अथवा भर्टिकल हाइट h को फर्मुला चाहिँ के हुन्छ, h is equal to E h square equal to E square minus A by 2 को होल स्क्वायर हुन्छ हैन। यो फर्मुला एच स्क्वायर भनेपछि निकाल्नु पर्ने छ। एच चाहिँ h equal to root under गर्ने अब हैन। ई भनेको कति छ, 6 के अरे रुट अन्डर 34 को होल स्क्वायर, रुट अन्डर 34 को whole square minus A by 2 भनेपछि 6 बाई 2 को होल स्क्वायर हैन। भनेपछि अब रुट अन्डर 34 को स्क्वायर भनेपछि 34 भयो, अनि 6 बाई 2 भनेपछि 3 को स्क्वायर भनेपछि 9 भयो हैन। 6 बाई 2 को स्क्वायर भनेपछि कति हुन्छ, 9 भयो। अनि योभन्दा राम्रो त डाइरेक्ट त्यो यो दुईटा फर्मुला लगाएर गर्दा हुन्छ। यहाँ एकछिन के हुन्छ, यहाँ L square equal to E square minus A by 2 को होल स्क्वायर, यो फर्मुला लगाउने पहिला सबभन्दा पहिला एल स्क्वायर भनेपछि कति हुन्छ निकाल्नु पर्यो। L equal to root under गर्ने, रुट अन्डर ई भनेको रुट अन्डर 34 को whole square minus A by 2 भनेपछि 6 बाई 2 भनेपछि 6 बाई 2 को होल स्क्वायर हैन। रुट अन्डर 34 माइनस 9 भयो, 34 माइनस 9 भनेपछि कति हुन्छ, रुट अन्डर 25 भनेपछि 5 सेन्टिमिटर भयो एल इक्वल टु। अब एल आइसक्यो भनेपछि अब एच निकाल्ने। अब L square equal to formula के हुन्छ, H square plus A by 2 को होल स्क्वायर हैन। एल स्क्वायर भनेपछि कति छ, 5 square equal to H square plus फेरि 3 स्क्वायर भयो हैन, 3 स्क्वायर भनेपछि एच इक्वल टु कति हुन्छ, 4 सेन्टिमिटर हुन्छ हैन। 5 स्क्वायर माइनस 3 स्क्वायर गरेपछि 4 आउँछ, यति त थाहा छ हैन। ठाडो उचाइ चाहिँ आइसक्यो, कति आइसक्यो, 4 सेन्टिमिटर हैन। ठाडो स्क्वायर चाहिँ ठाडो चाहिँ 4 सेन्टिमिटर आइसक्यो। अब भल्युम इक्वल टु फर्मुला के हुन्छ, 1 by 3 A square H, 1 by 3 A भनेको कति छ, 6, भनेपछि 6को स्क्वायर इन्टु एच भनेको 4 आएको छ, 1/3 इन्टु 6 स्क्वायर भनेपछि 36 गुणे 4, 12 तिहाई 36, 12 चौका 48 भनेपछि 48 cm cube भयो एन्सर, भोल्युम आयो। पहिला L square equal to A square minus A by टूको whole square गरेर एल निकाल्ने, किनभने एलको त फर्मुला यो हुन्छ नि त। अब L square equal to H square plus A by टूको whole square गरेर एच यहाँबाट निकाल्ने, त्यसपछि भोल्युम निकाल्ने, सकिएको। ल एकदम सजिलो रहेछ होइन, कहिलेकाहीँ यसरी झुक्याउन सक्छ। कन्सेप्ट थाहा भयो भने त, फर्मुलाहरू त थाहा भयो भने त यतिकै हुन्छ होइन। जति जसुकै झुक्याए पनि फर्मुला कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो, त्यति भएपछि पुग्छ। ल आजको चाहिँ अर्को क्वेसन गरौँ। के रहेको छ, एउटा पिरामिड रहेको छ, यस्तो यस्तो छ, यस्तो यो भयो, यो भयो होइन। अनि भर्टिकल उचाइ पनि दिएको छ, भर्टिकल चाहिँ कति दिएको छ 6, यो चाहिँ 6 सेन्टिमिटर दिएको छ, मिटर 6 मिटर। त्यस्तै यो चाहिँ 16 मिटर दिएको छ। यो सबै चाहिँ इक्वल रहेछ, वर्गाकार आधार भएको रहेछ। अब एउटा कलेजका विद्यार्थी घुम्न जाँदा सँगै देखाएको चित्र जस्तै पिरामिडको आकारको टेन्ट बनायो, एउटा टेन्ट बनायो कलेजको विद्यार्थीले घुम्न जाँदाखेरि। त्यसपछि यसको के निकाल्नु पर्ने छ, अब हेर्नुहोस् के भनेको छ, आधारको लम्बाइ दिएको छ होइन, ए is equal to 16 centimetre, के अरे 16 मिटर, अनि उचाइ ठाडो उचाइ एच is equal to 6 metre दिएको छ। त्यसपछि के निकाल्नु पर्ने छ, छड्के उचाइ, छड्के उचाइ एल is equal to what. त्यसपछि पिरामिडको पुरा सतहको क्षेत्रफल र टेन्टको पुरा सतहको क्षेत्रफलको तुलना गर्नुहोस्। अब के भनेको छ, मैले अस्तिको पार्ट कुन पार्टमा मैले यो क्वेसन चाहिँ यस्तै टाइपको मैले एउटा गराएको थिएँ, हेर्नुहोस् त फेरि आयो। पिरामिडको पुरा सतहको क्षेत्रफल, पुरा सतह टिएसए अफ पिरामिड र टेन्टको पुरा सतहको क्षेत्रफल, टेन्टको पुरा सतह टिएसए अफ टेन्टको तुलना गर्नुपर्नेछ, तुलना गर्नुहोस्। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ सोध्न सक्छ। अब हेर्नुहोस् के गर्ने, अब फर्मुला चाहिँ सबभन्दा पहिला त यसको कन्सेप्ट लगाउनु पऱ्यो होइन, relation L square equal to H square plus A by टूको whole square. L square भनेपछि L equal to root under गर्नु पऱ्यो, रुट अन्डर एच स्क्वायर भनेपछि 6को स्क्वायर प्लस 16 बाई टूको होल स्क्वायर होइन, 16 बाई टूको होल स्क्वायर भनेपछि 36 प्लस 16 बाई टू भनेपछि 8, 8को स्क्वायर 64 होइन, रुट अन्डर 100 is equal to कति आयो 10 होइन, 10 मिटर आयो। L is equal to कति आयो 10 मिटर आइसक्यो। अब हेर्नुहोस् एल आइसक्यो। अब के निकाल्नु पर्ने छ, टिएसए अफ प्रिज्म होइन, टिएसए अफ प्रिज्म ठिक छ। अब टिएसए अफ टेन्ट, टेन्ट त माथि माथि छ होइन, टेन्ट त जमिनभन्दा माथि लागेको छ। टिएसए अफ टेन्ट भन्नु के हो, टिएसए अफ टेन्टलाई के भन्न मिल्छ, एलएसए अफ पिरामिड, त्यही हो। मैले अस्ति पनि भनेको थिएँ यो क्वेसन चाहिँ। टिएसए भनेपछि माथि माथिको हुन्छ, माथि माथि यो चाहिँ यो यस्तो चारवटा जुन छ नि यताकोपट्टिको यो 2 3 चारवटा यो पार्ट, यो चारवटा पार्टलाई चाहिँ के भन्छ टिएसए अफ के अरे चारवटा पार्ट भनेको त्यो टेन्टको पुरा सतहको क्षेत्रफल भयो र पिरामिडको वक्र सतहको क्षेत्रफल एउटै हो। त्यही भएर यो के निकाल्नु पर्यो, TSA of pyramid divide by TSA of tent तुलना गर्नु पर्यो भने त्यसको टिएसए अफ टेन्ट गर्नु पर्यो होइन, अथवा 1 2 गर्दा पनि हुन्छ। अब यसलाई यसको चाहिँ फर्मुला के लेख्ने, यो छुट्टा छुट्टै निकाल्दा पनि हुन्छ, नभए यहीँ निकाल्ने। अब यसको फर्मुला टिएसए अफ पिरामिड के हुन्छ, 2AL plus A square होइन, ए स्क्वायर प्लस 2AL हुन्छ, डिभाइड बाई यसको चाहिँ 2AL लेख्ने फर्मुला होइन।
अब 2L भनेको 2 इन्टु ए भनेको कति छ 16 इन्टु एल भनेको यहाँ 10 आएको छ, 10 प्लस ए भनेको 16को स्क्वायर डिभाइड बाई फेरि 2 इन्टु 16 इन्टु 10, 16 दुना 32 दाइके 320 प्लस 16 स्क्वायर भनेपछि 256 डिभाइड बाई 320, 320 प्लस 256 भनेपछि 576 होइन, 576 डिभाइड बाई 320 भनेपछि यो चाहिँ 1.8 आयो। यो चाहिँ तुलना गर्दा कति आयो 1.8 आयो। भनेपछि TSA of pyramid is 1.8 times TSA of the tent लेख्न मिल्यो। तुलना यसरी गर्ने। ल आजलाई यति भयो पार्ट 6 को, अब भोलि चाहिँ अर्को पार्ट लिएर आउनेछ। ल आजलाई यति भयो। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, यस्तै यस्तै भिडियोहरू आउँछ। हाम्रो बेलुका चाहिँ 7 बजे जहिले नै सधैँ 7 बजे अपलोड हुन्छ बेलुका चाहिँ, हेर्नु होला। हस्, thank you.